क्रिस्चियन फ्यामिली, यो ख्रीष्टमा आज्ञाकारिता भएका क्रिस्चियन फ्यामिली कस्तो हुनुपर्छ भन्ने बारेमा यहाँ क्रिस्चियन परिवार सम्बन्धी शिक्षा, क्रिस्चियन परिवार सम्बन्धी शिक्षामा चाहिँ के भनेको छ भन्दा 18 पदमा, पत्नी हो आफ्नो पति प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिको अधीनमा बस। म फेरि पनि पढ्छु 18 पद, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस्नु। एउटा परमेश्वरमा आज्ञाकारिता रहने, ख्रीष्टमा अनुशासित जीवन जिउने, आज्ञाकारिता भएर जिउने क्रिस्चियन फ्यामिली चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि दिदीबहिनीहरूलाई के भनिरहेको छ भन्दाखेरि आफ्नो पतिको अधीनमा बस्नु भन्छ। अनि 19 पदमा पति हो आफ्नो पत्नीहरूलाई प्रेम गरेर तिनीहरूप्रति कठोर नहो भन्छ। श्रीमानहरूलाई, दाजुभाइहरूलाई पनि भन्नुभएको छ, आफ्नो श्रीमतीहरूलाई, आफ्नो पत्नीलाई प्रेम गर्नु, तिनीहरूलाई कठोरता नदेखाउनु भन्छ। 20 पदमा छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। छोराछोरीहरूलाई भन्नुभएको छ, असल छोराछोरीहरूले बुवा आमाको आज्ञा पालन गर्छ भन्छ। क्रिस्चियन परिवारका छोराछोरीहरू, तपाईँ आज यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँको निम्ति एउटा शिक्षा के भन्दा छोराछोरी भएर बुवा आमाको आज्ञा पालन गर्नु कति असलता छ। यसकारण हामीलाई यो एकदमै क्रिस्चियन फ्यामिलीमा बुझ्नुपर्ने कुरा यो छ, छोराछोरीले बुझ्नुपर्ने कुरा आफ्नो बुवा आमाको आज्ञा पालन गर्नु, किनकि यस कुराले चाहिँ प्रभुलाई प्रसन्न तुल्याउनुहुन्छ भन्छ। हामीले आफ्नो बुवा आमालाई प्रसन्न तुल्याउनु चाहिँ प्रभुलाई नै प्रसन्न तुल्याउनु हुने रहेछ भन्ने कुरा सिक्छौँ। बुवा हो आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन् भन्छ। बुवाहरूको निम्ति एउटा शिक्षा, छोराछोरीहरूलाई प्रेम गर्नु, छोराछोरीलाई रिस नउठाऊ, छोराछोरीहरूलाई रिस उठाउँदाखेरि उनीहरू निराश हुनेछन् भन्छ। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो, बुवाको रेस्पोन्सिबिलिटी र बुवाको जिम्मेवारी अथवा बुवाको एउटा चाहिँ रेस्पोन्सिबिलिटी, बुवाको एउटा कर्तव्य भएको कारणले गर्दाखेरि बुवाले चाहिँ छोराछोरीलाई प्रेम साथ हुर्काउनु पर्ने रहेछ। तिनीहरूलाई निराश बनाउने, कुट्ने, तनाउने आदि इत्यादि गरेमा उनीहरू झन् आत्मबल कमजोरी हुने रहेछ भन्ने कुरा हामी सिक्छौँ। अनि 22 पदमा कमारा हो प्रत्येक कुरामा यस संसारको आफ्ना मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै नै। यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकार इनामको रूपमा पाउनेछौ अनि तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेको कुकर्मको फल कुकर्मीले पाउनेछन् र यसमा पक्षपात हुँदैन लेखेको छ। 22, 23, 24, 25 पदमा चाहिँ काम गर्नेहरूलाई, कमाराहरू भनेको जसले काम गर्छन्, विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, कम्पनीमा काम गर्नुहुन्छ, घरमा र कुनै ठाउँमा नोकरी गर्नुहुन्छ, जागिर गर्नुहुन्छ भने त्यो विश्वासीहरूको निम्ति एउटा शिक्षा, काम गर्ने विश्वासीहरू, तपाईँ हस्पिटलमा काम गर्नुहुन्छ होला, तपाईँ इभन एरोप्लेनमा काम गर्नुहुन्छ होला, होटेलमा काम गर्नुहुन्छ होला, स्कुलमा काम गर्नुहुन्छ होला, कुनै पनि ठाउँमा काम गर्ने क्रिस्चियनहरू, कामदारहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि आफ्नो सुपरभाइजरको आँखाको अगाडि मात्रै होइन, मालिकको अगाडि मात्रै होइन, मालिकले आँखाको अगाडि मात्रै खुसी दिलाउनु होइन, दिलो ज्यानले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु भन्छ। आफूले जुन काम गर्नको निम्ति जिम्मेवारी दिएको छ, यो जिम्मेवारी तिमीले चाहे सुपरभाइजर आओस् नआओस्, म्यानेजर आओस् नआओस्, काम गर्ने मालिक आओस् नआओस्, तर तिमीहरूले दिलो ज्यानले गर्नु। यो चाहिँ तिमीहरूले चाहिँ एउटा प्रभुको सेवा गरेको जसरी नै गर्नु भन्छ। अनि यसबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, प्रिय काम गर्ने क्रिस्चियन विश्वासी जनहरू, तपाईँहरू काम गर्नलाई कुनै ठाउँमा हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ भने इमान्दारी साथ काम गर्नुहोस्। जुन कामको निम्ति हामी खटेका छन्, जसबाट हामीले स्यालेरी लिएका छन्, हामीले तलबहरू पाएका छन् भने हामी इमान्दारी साथ उनीहरूको आँखाको अगाडि मात्रै उनीहरूलाई खुसी दिलाउने हिसाबले मात्रै होइन कि उनीहरू आओस् नआओस्, जुन काम हामीले गर्न सक्नेछ त्यो कामहरू चाहिँ हामीले गर्नुपर्छ। इमान्दारी साथ गरेमा हाम्रो निम्ति इनाम आउनेछन् भन्छ। तर यो काम नगरिकन हामीले मालिकको आँखाको अगाडि मात्रै झुक्याउने तरिकाले काम गर्छौँ भने त्यो व्यक्तिले पनि त्यस्तै किसिमको इनाम पाउनेछन्, त्यो कुकर्मीले कुकर्मीको फल पाउनेछन् भन्छ। यसकारण साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस्नु, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। प्रभुको सेवा त गर्न त मान्छेले हेलचेक्रा त नगर्ला। विश्वासीहरूले थाहा पाउनु पर्ने प्रभुको सेवा प्रभुको उपस्थितिमा त झुट नबोल्ला, प्रभुको उपस्थितिमा त हामी लुक्न नसकेला, तर मानिसको उपस्थितिमा म सक्छु यसकारण यस्तै गर्छु भनेर हामी जिउँदैछौँ भने तपाईँ र मैले पनि यस्तै किसिमको फल अवश्य पनि पाउँछौँ। तर इनाम चाहिएको छ, असलता चाहिएको छ, आशिष चाहिएको छ जीवनमा भने संसारमा बस्दा, कम्पनीमा काम गर्दा, घरमा काम गर्दा, कुनै पनि ठाउँमा काम गर्दा इमान्दारी साथ काम गर्नु भन्छ। 4 अध्यायको 1 पदमा मालिक हो तिमीहरू पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्नो कमाराहरूसँग न्यायसङ्गत उचित व्यवहार गर्ने गर भन्छ। अनि मालिकहरूलाई पनि छ, सबैजनालाई शिक्षा दिएको छ। मालिकहरू पनि कोही त म मालिक हो भनेर चाहिँ नोकर आफ्नो काम गर्नेहरूलाई तलाउँछन् भने तिनीहरूको निम्ति पनि शिक्षा छ। तिम्रो पनि स्वर्गमा मालिक छ, जुन मालिक ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा जानेर संसारमा आफ्नो काम, आफ्नो अन्डरमा काम गर्नेहरूलाई न्यायसङ्गत उचित व्यवहार गर्ने गर भन्छ। अन्त्यमा बोली वचन सधैँ कृपालु होस् है। अन्त्यमा 7 चाहिँ के लेखेको छ भन्दाखेरि, के अरे 6 पदमा चाहिँ के लेखेको छ भन्दाखेरि, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूले जान्नु भन्छ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमान साथ व्यवहार गर्नु पनि भन्छ। 4 अध्यायको 5 पदमा हामीलाई के सिकाएको छ भन्दा योमा यति मात्रै होइन, बाहिरकाहरूसँग बोल्दा बुद्धि साथ आफ्नो व्यवहार एकदमै परिवर्तन गरेर विचार गरेर बोल्नु। हाम्रो बोलीहरू नुनको स्वाद, नुनले स्वादिलो पारेको छैन, नुनको स्वाद जस्तै हुनु भन्छ, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो कुरा तिमीहरूले जान्नु भनेर चाहिँ हामीलाई क्रिस्चियन परिवारलाई सिकाएको छ। अनि यसबाट एउटा सिक्नुपर्ने लेसन के हो भन्दाखेरि ख्रीष्टमा आज्ञाकारी भई जिउने परिवार ईसाइ परिवार हो। ईसाइ परिवार कस्तो हो भन्दाखेरि येशू ख्रीष्टमा आज्ञाकारिता भई जिउने परिवार चाहिँ क्रिस्चियन परिवार हो। तपाईँ र म क्रिस्चियन परिवार, तपाईँ र म विश्वासी परिवार कसरी जिरहेका छन्? ख्रीष्टमा आज्ञाकारी भएर यो आफ्नो जिम्मेवारीमा आफ्नो रेस्पोन्सिबल गरिरहेका छ कि छैन? एउटा पतिको हिसाबले आफ्नो पत्नीहरूलाई एकदमै प्रेम गरिरहेका छ कि छैनन्? एउटा पत्नी भएर आफ्नो पतिलाई आदर गरिरहेका छ कि छैनन्? एउटा छोराछोरी भएर बुवा आमाको आज्ञा पालन गरिरहेका छ कि छैनन्? अनि एउटा बुवा भएको कारण छोराछोरीको निम्ति गरिरहेका कामहरू, उनीहरूलाई खुसी पार्ने काम हामीले गरिरहेका छ कि छैनन्? काम गर्ने कामदार भएर असल तरिकाले उदाहरणीय रूपमा जुन कामको निम्ति हामी खटेका छौँ त्यो काम गरिरहेका छ कि छैनन्? अनि मालिक छौँ भने कुनै ठाउँमा मालिक छन्, कुनै ठाउँमा म्यानेजर छन्, सुपरभाइजर छन्, तपाईँ र मैले हेर्नुपर्ने इम्प्लोइहरूलाई गर्नुपर्ने दृष्टिकोणहरू, व्यवहारहरू कस्तो छ त्यो पनि विचार गर्नुपर्छ। अन्त्यमा यो क्रिस्चियन परिवारले बुझ्नुपर्ने कुरा, बाहिरका मानिसहरू जुन क्रिस्चियन फ्यामिलीभित्र छैनन्, जुन चाहिँ नन क्रिस्चियनहरू छन्, नन क्रिस्चियनको समाजमा साथीहरूसँग बोल्दा व्यवहार एकदम बुद्धिमान साथ बुद्धिमान व्यवहार गर्नु भन्छ। उनीहरू जस्ताको तस्तै होइनन्, उनीहरूले जे बोल्छ म पनि बोल्छु भन्ने तरिकाले होइनन्। उनीहरू नराम्रो बोले तापनि तपाईँहरूमा एउटा उदाहरणीय क्रिस्चियन परिवार भएको कारणले गर्दाखेरि तपाईँ मैले बुद्धिमान साथ असल व्यवहार गर्नु भन्छ। तपाईँ र मेरो बोली चाहिँ नुनको स्वाद, नुनले स्वाद दिएर स्वादिलो भएको जसरी हामीलाई परमेश्वरको वचनले भन्छ, तिमीहरू नुन हो, पृथ्वीका नुनहरू हो, तिमीहरू संसारका ज्योतिहरू हो भन्छ। यसकारण नुनसँग तुलना गरेको छ। नुनको स्वाद कति स्वादिलो हुन्छ, नुनको स्वादले तरकारीलाई मिठो बनाएको छ भने हाम्रो बोलीले पनि समाजलाई अनुग्रह मिल्ने वचन निस्किनुपर्छ। यसकारण एफिसीको पुस्तकमा तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् तर समय सुहाउँदो असल वाक्य निस्कोस् जसबाट सुन्नेहरूले अनुग्रह प्राप्त गरोस् भन्छ। क्रिस्चियन फ्यामिलीले सिक्नुपर्ने लेसन चाहिँ ख्रीष्टमा आज्ञाकारिता भएर जिउने हरेक जनहरू, हरेक परिवारहरू चाहिँ ईसाई परिवार हो भन्ने कुरा हामी 4 अध्यायको 5 पदसम्म पढिसकेपछि थाहा पाउँछौँ।